अब आश्रम खोल्ने सपना चाहिँ कहिले पुरा हुन्छ?
पक्कै पनि हुन्छ। सुरुमा स्टडी मेरो स्टडी इम्पोर्टेन्ट छ, सुरुमा आफ्नो स्टडी कम्प्लिट गर्छु, त्यसपछिको कुरा त पक्कै पनि आफ्नै देशको लागि सेवा गर्नेछु।
एआरको हिरोनी हो तपाईँ? यहाँ जोडी त एकदम राम्रो देखिया छ नि।
होइन, हिरोइन त होइन, तर अब हिरोइन दिदी चाहिँ भन्न मिल्यो, किनकि ऊ चाहिँ मेरो आफ्नै भाइ जस्तै हो। हामी एउटै अब खुनको नभए पनि अब हामी लाइक हाम्रो कुराहरू भाइबहरू चाहिँ मिल्छ अनि हामी बोलिरहेको हुन्छ। अनि त्यसपछि सबैजनाले अब हुन्छ नि सिप हाने पनि ऊ चाहिँ मेरो भाइ जस्तै नै हो।
हिरोनी बनाउने त विचार छ, तर दिदी जस्तै।
दिदीलाई हिरोनी बनाउनु मिल्दैन र?
हिरोनी बनाउन मिल्छ तर दिदी हुनुहुन्छ नि त।
अनि पछि फेरि अफर आयो भने चाहिँ दिदीसँग खेल्नलाई खेल्नुहुन्छ मजाले?
अँ, खेल्छु।
मेरो सानैदेखिको सपना आज पुरा भयो जस्तो लागेको छ होइन। पछि पनि यस्तो मौका मिल्यो भने धेरै सेवा गर्ने मौका पाऊँ होइन।
बाहिर विदेशी केटीको रोल खेलेको छु। अनि त्यसपछि मेरो हजुरआमा हजुरबाबाहरू यहीँ बस्नुहुन्छ अनि अरू चाहिँ अब मुभी गएर हेर्नु, सबै त भन्न मिल्दैन।
ओके।
कलाकारिता क्षेत्र त यो एउटा बेसिक भइहाल्यो उसको लागि होइन, त्यो गरि नै हाल्छन्। त्योभन्दा एक्स्ट्रा चाहिँ म आश्रम पनि चलाउन चाहन्छु, त्यसमा चाहिँ दुःख पाएका मानिसहरूलाई सेवा गर्न चाहन्छु भन्ने उसको थिम चलिरहेको थियो कि दिमागमा। त्यो स्ट्राइक भएर होला सायद क्या आश्रममा केही गर्न मिल्दैन भनेर भनेपछि।
जुन बुवा आमाले गरेको एउटा दुःख छ होइन, बुवा आमाको एउटा जे होस् सन्देश छ, हजुरआमा हजुरबुवाको एउटा सन्देश छ, त्यो चिजले पक्कै पनि दर्शकको मन छुनेछ। पक्कै पनि दादाले हेरिरहनु भएको होला, दादा मिस हुनुभयो, तर केही छैन, हामी यहाँ छौँ, दाइ आफ्नो काममा गरिरहनु भएको छ, मिस भइरहनु भएको छ।
ओके ओके। टिका बुढाथोकी अशोक दर्जी यहाँ आश्रममा आएर खाना ग्रहण गराइसक्नु भएको छ बुवा आमालाई। अशोक दर्जी भनिसकेपछि नचिन्ने सायद कमै छन्। कस्तो महसुस भयो खाना ग्रहण गराइसकेपछि बुवा आमालाई?
एकदमै गुड फिल भयो होइन, किनभने मेरो सानैदेखिको सपना आज पुरा भयो जस्तो लागेको छ होइन। पछि पनि यस्तो मौका मिल्यो भने धेरै सेवा गर्ने मौका पाऊँ होइन। यो मौका मलाई मौका दिनुभएकोमा ड्याडी, टिका ड्याडी र टङ्क दादालाई धेरै धेरै धन्यवाद, अनि हजुरहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
कहिलेदेखि प्लान गर्नुभएको थियो हजुरहरूले?
अनि यो त प्लान होइन, यो चाहिँ अल अफ सडन अशोकले चाहिँ केही मिठो सुरुवात गरौँ न, पर्सिदेखि मुभी लागिरहेछ भन्दाखेरि के गर्ने त मिठो सुरुवात, के छ त तिम्रो दिमागमा के चलिरहेछ भन्दाखेरि अब इन्टरभ्यूमा सायद अब आउने दिनमा के छ तिम्रो लक्ष्य भनेर सोधिराख्दाखेरि चाहिँ अशोक बाबुले भन्ने कुरा भनेको अब कलाकारिता क्षेत्र त यो एउटा बेसिक भइहाल्यो उसको लागि होइन, त्यो गरि नै हाल्छन्। त्योभन्दा एक्स्ट्रा चाहिँ म आश्रम पनि चलाउन चाहन्छु, त्यसमा चाहिँ दुःख पाएका मानिसहरूलाई सेवा गर्न चाहन्छु भन्ने उसको थिम चलिरहेको थियो कि दिमागमा। त्यो स्ट्राइक भएर होला सायद क्या आश्रममा केही गर्न मिल्दैन भनेर भनेपछि अनि हाम्रो टिमले चाहिँ अशोककै कुरा हो यो, अशोककै भित्री चाहना हो।
अशोकले नै भन्यो? ए ओके।
अनि त्यसपछि चाहिँ यहाँ मिनुजी हाम्रो जो हुनुहुन्छ प्रोड्युसर होइन, उहाँबाट चाहिँ यो हामीले कोअर्डिनेट गरेर चाहिँ आज यो एउटा पवित्र ठाउँमा आएर यो भोजन गराउने क्रियाकलापमा म पनि सामेल भएँ, हामी सबैजना सामेल भयौँ वास्तवमा होइन, तपाईँहरूले पनि खुवाउनु भयो, सबैजना भयो। यो एउटा सत्कर्म हो, गुड सुरुवात हो, राम्रो लाग्यो, खुसी लाग्यो।
अशोक भनेपछि अब आश्रम खोल्ने चाहना ठुलो ठुलो सपना बोकेर हिँडिरहेको छ। आज ठ्याक्कै बुवा आमालाई लगभग यहाँ 70-80 जना बुवा आमालाई खाना खुवाउनु भयो होइन। अब आश्रम खोल्ने सपना चाहिँ कहिले पुरा हुन्छ?
पक्कै पनि हुन्छ। सुरुमा स्टडी मेरो स्टडी इम्पोर्टेन्ट छ, सुरुमा आफ्नो स्टडी कम्प्लिट गर्छु, त्यसपछिको कुरा त पक्कै पनि आफ्नै देशको लागि सेवा गर्नेछु।
अब मैले हजुरलाई जोडेँ, सडकमा यति धेरै हुनुहुन्छ नि बुवा आमा, बेवारिसे रूपमा हुनुहुन्छ, घाँस बाँस कपासको व्यवस्था नभएको, कतिपय आफ्नो छोराछोरी हुँदा हुँदै पनि सडकमा लगेर छोडिदिएका छन्। ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ मन मस्तिष्कदेखि?
होइन, वास्तवमा यो एउटा कुरीति हो होइन, हाम्रो संस्कार यो होइन नि त। हाम्रो त आमा बुवा मात्रै होइन, अतिथि देवो भव भन्ने संस्कार हो हाम्रो होइन। अनि हामी त आमा बुवालाई त भगवान् भन्दा नि माथि राख्छौँ। हामीले गीत पनि त्यस्तै गाएका छौँ, चार धाम भनेकै आमा बुवाको पाउ हो होइन। यो संस्कारमा छौँ, तर कुरीति भइरहेछ, विकृति भइरहेछ। यसरी चाहिँ स्वार्थमा जिएर चाहिँ होइन, आफ्नो स्वार्थ बिर्सेर छोराछोरीलाई आमा बुवाले कति गर्नुहुन्छ। मेरै बुवा आमाले पनि म यहाँ पढाउनको लागि धेरै, अब 20 वर्ष अगाडि यो कुरा जोड्न चाहेँ, मेरो बुवा टिचर, प्राइमेरी टिचर, अनि आमा स्वास्थ्यकर्मी। त्यतिखेर यो 2002मा म काठमाडौँ आएको, त्यतिखेर बुवा आमाको स्यालेरी 5-5 हजार 10 हजार थियो कि।
ए ओके।
मेरो पढाइ, म बिबिए पढेको अलिक महँगै हो त्यो होइन, त्यो पढाएर त्यो बसेको त हाम्रो 20,000 खर्च हुन्थ्यो, टङ्क भाइ हामी सँगै पढ्थ्यौँ। भनेपछि बुवा आमाले चाहिँ सानो सानो इच्छा आकाङ्क्षाहरू पनि त्यसलाई थाती राखेर, आफ्नो स्वार्थलाई थाती राखेर भनौँ न, हामीलाई पढाउनु भयो नि।
भनेपछि आफ्नो स्वार्थलाई चाहिँ थाती राखेर बच्चा बच्चीलाई गर्छन्, अनि बच्चा बच्चीले चाहिँ आफ्नो स्वार्थको लागि फेरि बुढाबुढी आफ्ना बुवा आमालाई चाहिँ यत्तिकै छोडिदिने, केयर नगर्ने जुन विकृति हो यो, यसलाई यो विकृतिको रूपमा ल्याउँ। यो चाहिँ तपाईँ हामी एउटा जागरण हुनुपर्छ, जागरुक हुनुपर्छ। तपाईँ मिडियाकर्मीहरूले नै यस्ता आवाजहरू उठाएर होइन यो विकृतिलाई चाहिँ हामी सबैजना मिलेर सङ्गठित भएर यसलाई अन्त्य गर्नुपर्छ।
ओके, फिल्ममा यो रोलहरू पनि छ, जुन बुवा आमाहरूको रोल पनि छ, सडकमा बसेका खाना नपाएका अथवा भोक्तारिएर बसेका बुवा आमाहरूको रोल पनि छ।
पक्कै पनि हामी त्यो रोल त छ भन्दैनौँ, तर जुन बुवा आमाले गरेको एउटा दुःख छ होइन, बुवा आमाको एउटा जे होस् सन्देश छ, हजुरआमा हजुरबुवाको एउटा सन्देश छ, त्यो चिजले पक्कै पनि दर्शकको मन छुनेछ।
अब अशोकले आश्रम पनि खोल्छु भनेको छ, बुवा आमालाई आएर खाना पनि खुवाइसक्नु भएको छ। अब फिल्मकै कुरा गरौँ हामीले एकैछिन होइन। फिल्मको कुरा गर्दाखेरि नेपालीहरूको मन मस्तीमा कतिको बस्न सफल हुन्छ?
एकदमै एकदमै धेरै नै हुन्छ यो फिल्म होइन, किनभने आज हामीले यहाँ जसरी आएर खाना खुवायौँ होइन, एउटा ह्याप्पिनेस फिल छुट्टै भयो। तर पक्कै पनि यदि हाम्रो राम्रो भयो भने पक्कै पनि हामी फेरि पनि राम्रै सपोर्ट गर्नेछौँ।
भनेपछि फिल्ममा चाहिँ तपाईँको विशेष गरी हामीले अहिले भनिरहेका छौँ, फोकस गरिरहेका छौँ, अहिले हजुरहरूले आएर खाना पनि खुवाइसक्नु भएको छ। फिल्ममा चाहिँ विशेष गरी बुवा आमाको लागि केही छ कि छैन?
होइन, यो ओभरअल कस्तो खालको यो एउटा हामीले पोर्ट्रे गर्न खोजिरहेका छौँ यो लार्ज स्क्रिनमा भने जे भने पनि होइन, जताबाट जे भने पनि समाजलाई चाहिँ मार्ग निर्देश गरिरहेछ क्या। अब फिल्ममा मनोरञ्जन त डेफिनेटली हुनुपर्छ होइन, मनोरञ्जन सँगसँगै मनोविज्ञानको कुरा छ, चाइल्ड साइकोलोजीको कुरा छ, मन्थनको कुरा छ, मनलाई कसरी चाहिँ खुल्ला बनाउने भन्ने समग्र एउटा बृहत सब्जेक्टलाई हामीले पक्रेको छौँ। त्यसले चाहिँ एउटा सडकको बाटो बच्चालाई, सडकमा भौतारिरहेका महानुभावहरूलाई पनि छुन्छ भने वृद्धहरू जो हुनुहुन्छ जसले सहारा पाउनु भएको छैन उहाँलाई पनि छुन्छ, एउटा समाजलाई छुन्छ। एउटा यसरी चित्रण गरिएको छ। विभिन्न सब्जेक्टहरूलाई हामीले क्रिएटिभली त्यसलाई चाहिँ कनेक्ट गर्ने कोसिस गरिरहेका छौँ। फ्रेम टु फ्रेम कसरी जाने होइन, एउटा मुभी मेकिङमा कतिपय कुरा बेसिक कुराहरू हुन्छन्, टेक्निकल कुराहरू हुन्छन्, त्यो सबै एस्पेक्टहरूलाई एउटा टाइम फ्रेम पनि छ। त्यो टाइम फ्रेममा बसेर चाहिँ हामीले समाजलाई एउटा चित्रण गर्न खोजिरहेका छौँ। विशेष गरेर यसमा चाहिँ एउटा विशेष ठुलो भूमिका चाहिँ गुरु र चेलाको सम्बन्ध। त्यो गुरु चेला भन्ने बित्तिकै चाहिँ टिचर र स्टुडेन्ट मात्रै होइन होइन, गुरु भनेको त तपाईँलाई मार्गदर्शन गर्ने कोही बाटोमा हिँड्ने व्यक्ति हुनुहुन्छ भने उहाँ पनि गुरु हुनुभयो, टाइकोन्डो खेलाउने पनि गुरु हुनुभयो, होइन, एउटा टोपी बनाउन सिकाउने पनि गुरु हुनुभयो। भने सिक्ने र सिकाउनेको बिचको एउटा सम्बन्धलाई चाहिँ उजागरण गर्न खोजेको छ हामीले।
अशोक, यहाँ बाबा हुनुहुन्न होइन, टङ्क के अरे हाम्रो टिका हुनुहुन्छ, टङ्क हुनुहुन्न, बाबा हुनुहुन्न। बाबालाई कतिको मिस गर्नुभएको छ?
पक्कै पनि धेरै मिस गरिरहेको
बाबा भन्नाले टङ्कलाई भन्नुभयो कि उसको बाबालाई?
टङ्कलाई भने दादा कि बाबा हुनुहुन्छ बढी
ए टङ्क त दादा,
होइन, मैले दादा भन्छु तर एउटा तरिकाले त रूपमा त
मात्रामा?
बाबा नै।
बाबा।
बाबा नै हो होइन। पक्कै पनि धेरै मिस, पक्कै पनि एकदम बिजी हुनुहुन्छ, काम अझै पनि गर्न बाँकी छ दाईको होइन, दाई काममै कुदिरहनु भएको छ।
किन उहाँको समय नमिलेर यहाँ आउनु पाउनु भएन कि? अलिक कता कता खल्लो खल्लो भएको जस्तो महसुस गर्नु भएन?
खल्लो त पक्कै हामीलाई भएको छ होइन, तर दाईको काममा व्यवस्था भएको कारणले दादा र ड्याडी र म आफै पनि आएको।
अब के भन्न चाहनुहुन्छ यहीँ बसेर दादालाई?
पक्कै पनि दादाले हेरिरहनु भएको होला, दादा मिस हुनुभयो, तर केही छैन, हामी यहाँ छौँ, दाई आफ्नो काममा गरिरहनु भएको छ, मिस भइरहनु भएको छ।
ओके ओके, अब मनमा लागेको कुराहरू अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण आम दर्शकबिनहरूलाई?
म सबै नेपाली दर्शकहरूलाई भन्न चाहन्छु, पक्कै पनि एकचोटि गएर फिल्म हेर्नुहोस् होइन, पक्कै पनि हजुरहरूले मलाई निराश पार्नुहुने छैन, किनभने जसरी मलाई सानोमा माया गर्नुभएको छ त्यसरी पनि हजुरहरूको एकचोटि फेरि माया चाहिएको छ। यही फ्राइडे हाम्रो फिल्म रिलिज छ, हजुरहरूको नजिक ठाउँमा गएर जहाँ फिल्म हल छ त्यहाँ गएर टिकट काटेर सहयोग गरिदिनु होला होइन। यदि हाम्रो राम्रो हो भने हामीले पनि हाम्रो देशको लागि केही राम्रो गर्ने सोचेका छौँ, पक्कै पनि राम्रो हुनेछ।
यति मिठो कुरा गर्ने बनाइसक्नु भएको छ बाबुलाई, अब के भन्नु छ?
सबैभन्दा ठुलो कुरा त हामीले भन्दा पनि यो समाजको उत्तरदायित्व छ क्या अशोकको आँखामा हेर्दाखेरि पनि। तपाईहरुसँग भोलि आएर आजको दिनमा यसरी बोल्दैछु भने अबको फेरि केही समयपछि बोल्नुपर्दा कसरी बोल्ने चाहिँ उनले सोच्ने रहेछन् क्या। जहिले पनि मैले चाहिँ म उत्तरदायी छु, मैले दर्शकहरूको कृतज्ञ धन्यवाद माया प्रेमले म यहाँ छु भन्ने उसलाई मन मस्तिष्कमा थाहा छ कि सिकाउने भन्दा पनि। र यसरी नै ग्रो भएको देख्न चाहन्छौँ। र अन्तिममा जहाँ जाँदै अब 2 दिन मात्रै बाँकी छ हैन, 2 दिन मात्रै बाँकी छ। हामीले यहाँसम्म ल्याउन सक्यौँ, स्क्रिनसम्म ल्याउनको लागि हामी 2 वर्षदेखि खटिरहेको छौँ हैन। एउटा मेकिङमा त, फिल्म मेकिङमा त सबै कुरा छ। 2 वर्षदेखि हामी लाग्दै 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 अब 2 दिन बाँकी छ। त्यो हलसम्म पुगेपछि चाहिँ यो सम्पूर्ण दर्शकहरूको हातमा छ कि अशोकलाई कसरी सपोर्ट गर्ने आउने दिनहरूमा। यो मुभी हेरेर चाहिँ अशोकलाई मात्रै सपोर्ट हुँदैन, समाजलाई नै सपोर्ट हुन्छ। फाइनेन्सियल्ली भन्दा पनि यो चाहिँ एउटा समाजको दृष्टिकोणले नै हामी भनिरहेछौँ। एउटा बृहत उद्देश्य पनि छ यसमा र यो उद्देश्यमा हामी लागिरहन्छौँ। तपाईँहरूको साथ सङ्गत यतिखेर पनि पाइरहेछौँ, जहिले पनि पाइरहेछौँ। 2018मा अशोक आउँदादेखि लिएर आजसम्म पनि तपाईँहरूले जुन पत्रकार साथीहरू मित्रहरूले जुन देखाइराख्नु भएको छ, 2018मा यहाँ कतिजनालाई म चिन्छु होइन। अनिलजी यहीँ हुनुहुन्छ, अनिलजी त उहाँको घर उद्घाटनमा पनि जानुभएको थियो दमकमा। अनिलजीदेखि लिएर यहाँ सम्पूर्ण साथीहरू हुनुहुन्छ। 18देखि उहाँलाई सपोर्ट गर्दै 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 आज सबैले सपोर्ट गरेर सबैले एक एकवटा हात राखेर होइन यहाँसम्म ल्याइदिएको छौँ। अब चाहिँ विशेष गरेर दर्शकको हातमा छ। आम जनताले अशोकले यो 7 वर्षमा तपाईहरुलाई गीत दिनुभयो होला हैन, तपाईहरुलाई विभिन्न कुरामा चाहिँ एउटा समाजमा दर्शन दिनुभयो होला हैन। तर अब अशोकलाई सपोर्ट गर्न 2 दिन बाँकी छ। भगवान रूपी दर्शकहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, अशोकको लागि पनि आइदिनु होला। फिल्मले तपाईलाई मन सानो बनाएर पठाउने छैन, यो ग्यारेन्टी
हामी सबै।
हामी सबैको।
हस्, धन्यवाद।
Thank you, thank you so much. हस्, धन्यवाद।
नमस्ते।
नमस्ते, thank you. ओरे माइक झऱ्यो।
तपाईँहरू दुवैजना रिमा समाज सेवामा आएर खाना सम्पूर्ण बुवा आमालाई ग्रहण गराइसक्नुभयो
हजुर
हजुर,
होइन?
हजुर।
यहाँ आउँदाखेरि कस्तो महसुस भयो? सुरुवातमै
यहाँ आउँदाखेरि चाहिँ अब भित्रैबाट हुन्छ नि त्यो पिसफुल इन्भाइरोमेन्टको लाइक त्यो याद आयो। अनि त्यसपछि त्यो बुढा आमाहरूलाई हेरेर किन यस्तो भयो भन्ने सोच आयो दिमागमा। अनि त्यसपछि उहाँहरूलाई हेरेर उहाँहरूले हाँसेर हाई गर्नु भइरहेको थियो। अनि त्यसपछि मैले नि हाई भने, अनि यसरी ठिक छ भनेर भने, अनि ठिक छु भनेर भन्नुभयो। अनि त्यसपछि त्यो कुराले चाहिँ थोरै थोरै आँखा पनि आँसु नि आयो। अनि उहाँहरूलाई सबैलाई सोध्दै गएँ, हजुर ठिक हुनुहुन्छ भनेर सबैजनाले हाँसेर भने। त्यो देखेर चाहिँ भित्रैबाट हुन्छ नि खुसी भन्ने, त्यो खुसीको त्यो ऊ आयो।
खुसी महसुस गर्नुभयो।
हजुर महसुस।
तपाईँको यस्ता बुवा आमा त सडकमा धेरै हुनुहुन्छ, ती सडकमा रहेका बुवा आमालाई उद्धार गरौँ अथवा सहयोग गरौँ भन्ने मन जाए कि जाएन?
त्यो त जाग्यो मलाई त। अब त बर्थडेहरूमा हुन्छ नि, बर्थडेहरूमा अब आफै सेलिब्रेट नहानेर अब आश्रमहरूमा गएर बर्थडेमा त्यो दान दिने भनेर त्यस्तो चाहिँ सोच आइरहेको छ मलाई अहिले।
ए भनेपछि प्रत्येक बर्थडेमा चाहिँ अब हरेक आश्रममा गएर चाहिँ दान दिने विचार गर्नुभएको छ।
सबैले आश्रमहरूमा गएर भिजिट गरेर दान दिने, अनि अब बाटोमा बसिरहेको बुढो आमाहरूलाई खानाहरू दिएर अब बर्थडेको राम्रो सुरुवात गर्ने।
यसो हेर्दाखेरि एआरको हिरोनी हो तपाईँ? यहाँ जोडी त एकदम राम्रो देखिया छ नि।
होइन, हिरोइन त होइन, तर अब हिरोइन दिदी चाहिँ भन्न मिल्यो, किनकि ऊ चाहिँ मेरो आफ्नै भाइ जस्तै हो। हामी एउटै अब खुनको नभए पनि अब हामी लाइक हाम्रो कुराहरू भाइबहरू चाहिँ मिल्छ। अनि हामी बोलिरहेको हुन्छ भने त्यसपछि सबैजनाले अब हुन्छ नि सिप हाने पनि ऊ चाहिँ मेरो भाइ जस्तै नै हो। अब रक्षाबन्धनमा नि भाइ टिका लाउने, अनि त्यसपछि अनि त्यो हुन्छ नि टिकाहरू लाउँदै
एआरसँग फिल्म खेल्ने विचार छ कि छैन?
छ नि, खेलिसकेँ, अब अरू खेलिहाल्ने नि, फेरि पनि त खेलिहाल्ने नि।
होइन, फेरि पनि खेल्ने विचार छ। एआर के छ विचार?
मेरो भाइसँग किन नखेल्नु होइन?
हिरोनी बनाउने विचार छ कि छैन?
हिरोनी बनाउने त विचार छ, तर दिदी जस्तै।
दिदीलाई हिरोनी बनाउनु मिल्दैन र?
हिरोनी बनाउन मिल्छ तर दिदी हुनुहुन्छ नि त।
अनि पछि फेरि अफर आयो भने चाहिँ दिदीसँग खेल्नलाई खेल्नुहुन्छ मजाले।
अँ, खेल्छु।
दिदीलाई के भन्नुहुन्छ तपाईँले अब पछि यदि फिल्मको अफर आयो भने खेल्ने विचार अथवा दिदी खेल्नुपर्छ अथवा तपाईँले अघि नाइ नाइ भनिरहनु भएको थियो, खेल्ने विचार छैन कि क्या हो?
कहाँ नाइ नाइ भने मैले?
अघि हिरोनी चाहिँ नभन्नुहोस् भन्नुभएको थियो।
पछि कुरा बुझ्दै गयो नि त, अब हिरोइन त दिदीलाई नै भन्न मिल्छ भनेर, अनि कुरा मिलायो भइहाल्यो।
मलाई त लाग्थ्यो हिरोइन भनेको त त्यो अहिले त्यो अनमोल केसी दा अनि जेसिता गुरुङ दिदी जस्तै क्या, त्यो सेम सेम मलाई क्या, मलाई दिदी भाइ जस्तो थाहा थिएन।
तर जोडी चाहिँ एकदम राम्रो मिलेको छ होइन, दिदी भाइ भन्नुभयो कि।
भाइ बहिनी दिदीभाइको जोडी त मजाले मिलिहाल्छ नि।
तपाईँ पछिल्लो समयमा टिकटकमा पनि निकै भाइरल हुनुहुन्छ।
फार्मेसी।
तपाईँको टिकटक फार्मेसीमा होस्, अब जुनसुकै ठाउँमा पनि तपाईँले टिकटक बनाउँदाखेरि निकै भाइरल हुनुहुन्छ होइन। यो टिकटक भाइरल हुनुको कारण चाहिँ के हो, हामीलाई नि अलिकति टिप्स सिकाइदिनु पऱ्यो क्या।
अब टिकटक भाइरल हुने कारण त अब त्यही त एल्गोरिदम नै हो टिकटकको, कन्टेन्ट चाहियो टिकटकलाई नि। अनि त्यो टिकटकहरू भाइरल हुँदाखेरि त्यो मैले चाहिँ टिकटकमा देखाएको थिएँ कि त्यो टाइमहरू दिन्छ टिकटकमा, त्यति बेला पोस्ट हान्ने अनि भाइरल हुने, अनि त्यति बेला पोस्ट हान्ने अनि भाइरल।
कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँले पहिले सोच्नुहुन्छ कि उतिखेरै सोच्नुहुन्छ?
मेरो दिमागमा झट्टै आउँछ अनि म क्रिएट हानिदिन्छु कन्टेन्ट।
झट्टै आउन बित्तिकै क्रिएट हान्नुहुन्छ, त्यसपछि बनाइहाल्नुहुन्छ।
हजुर,
विशेष गरी टिकटक बनाउँदाखेरि चाहिँ कस्तो खालको टिकटक बनाउन मन लाग्छ?
मलाई त्यो हुन्छ नि त्यो एन्टरटेनमेन्ट दिने टिकटक, अनि त्यसपछि त्यो एन्टरटेनमेन्ट दिएर हँसाउने, अनि त्यसपछि लाइक अलिक फन हुनेवाला जस्तो बनाउन मन लाग्छ।
अब यो कुराहरू गर्दा गर्दै तपाईँले फिल्म खेलिसक्नु भएको छ, फिल्मको खेलिसक्दाखेरि तपाईँले कस्तो भूमिका निभाउनु भएको छ, के के छ फिल्मको अवस्था?
यो फिल्ममा आउनलाई चाहिँ मैले मामुकै थ्रुबाट आएको म। मामु प्रड्युसर हुनुहुन्छ, उहाँको नाम सपना शर्मा मिनु हो। उहाँले चाहिँ मलाई अलि इन्करेज गर्नुभयो मुभीमा आऊ भनेर। अनि त्यसपछि म यतिकै पनि मुभीमा आएँ होइन, अडिसनहरू लिएको हो मुभीमा नि। यतिकै त जो नि आउँदैन मुभीमा, मुभी राम्रो हुन त राम्रो एक्टरहरू चाहिन्छ नि। अनि त्यसपछि मलाई मामुले एक्टिङ क्लासहरू पठाउनु भयो, यिनीहरू दुवैजनासँग गएको थिएँ म एक्टिङ क्लास पनि। अनि हामी दुवै लाइक तिनैजना खान्थ्यौँ होइन, बाहिर जान्थ्यौँ, एउटा चिया अर्डर गर्ने, अनि बिस्कुट यो ल्याउँथ्यो अनि यो पप ल्याउँथ्यो, अनि त्यसपछि हामी खान्थ्यौँ। अनि त्यसपछि हामी खाएपछि डिस्कसन गर्थ्यौँ है, ओइ हाम्रो मुभी राम्रो हुन्छ होला र भनेर होइन। अनि हामी एक्टिङ क्लासमा अब फन हान्ने, अनि त्यसपछि एक्टिङ पनि राम्ररी गर्ने। अनि पछि चाहिँ म उनीहरूसँग मिल्दै गएँ। अनि ऊ चाहिँ मेरो दाइ जस्तो हो, ऊ चाहिँ मेरो भाइ जस्तो हो, म चाहिँ दुवैजनाको दिदी भन्छु म।
तपाईँले फिल्म खेलिराख्दाखेरि होइन तपाईँलाई होला नि त फिल्म कस्तो बनाएको छ, फिल्मको मेरो यो तरिकाले यो भूमिकाले चाहिँ फिल्म राम्रो चलेको छ, चल्छ भन्ने हिसाबले सोच्नु भयो होला, के छ?
मैले अब यो मुभीमा खेलेर त राम्रो छ भने होइन, मैले मुभी चाहिँ हेरेको छु। मुभीको त्यो फर्स्ट नै त्यो सिनमा चाहिँ मैले एउटा फन्नी ऊ भिडियो देखाएको थिएँ होइन। अनि त्यो भिडियो हेर्दा चाहिँ मलाई त्यो लाने त्यो यो मुभी त अब हुन्छ नि हिट नै हुन्छ भनेर मैले मुभीहरू लाइक हेरेको छु मेरो। अनि त्यसपछि मुभीहरूको त्यो रिभ्यूहरू चाहिँ राम्रै नै आउँछ जस्तो लागिरहेको छ, किनकि मुभीमा इन्टरटेनमेन्ट छ, टिचरहरूको स्ट्रगलहरू नि छ, अनि स्टुडेन्ट लाइफ नै छ। अनि तिनीहरू भएर चाहिँ त्यो मुभीको त्यो हुन्छ नि मिक्सचर अफ एभ्री मुभी, त्यो चाहिँ हाम्रो मन मिलाएको धन मुभीमा छ जस्तो लागिरहेको छ मलाई।
अब यो फिल्मले जस्तै तपाईँ जस्तै युवाहरूलाई, जस्तै तपाईँको अब बुढापाकाहरूलाई सुहाउने छ कि छैन, कस्तो कस्तो टाइपको चाहिँ छ फिल्म?
यो मुभी सानो बच्चादेखि लिएर बुढापाकालाई हुने पनि छ। अब बुढापाकाहरूले हेर्नुभयो भने पनि उहाँलाई अब उहाँहरूको ओल्ड मेमोरिज हुन्छ नि स्कुल लाइफ, त्यो चाहिँ याद आउँछ। अनि जो हामी जस्तो लाइक सानो उहरू छन् नि टिनेज उसको, उहाँहरू मान्छेलाई चाहिँ अब हाम्रो रिफ्लेक्सन आउँछ कि त्यो मुभी हेर्दा चाहिँ।
ए तिम्रो चाहिँ तपाईँको चाहिँ के रह्यो त्यो फिल्ममा भूमिका?
मेरो भूमिका त यही हो, उसको साथी अशोकको भाइ स्टुडेन्ट।
त्यसमा चाहिँ अब उसको साथी अशोकको भाइ बनेर खेलिराख्दाखेरि तपाईँको मेन भूमिका चाहिँ के छ?
हजुर, मेरो मेन भूमिका कमेडी गर्ने, अशोकसँगै उटपट्याङ चिजहरू गर्ने, होस्टेलमा हल्ला मचाउने, स्कुलमा हल्ला मचाउने त्यही।
स्कुलमा हल्ला मचाउने अनि त्यसपछि काम बिगार्ने काम हो क्या बढी मात्रामा?
First half.
के बिगार्नु भयो?
अब त्यो त नभनौँ होला, फिल्म हेरेर थाहा पाउँछ नि त।
त्यो त मुभी हेरेपछि थाहा हुन्छ।
भनेपछि मुभी चाहिँ सबैले हेर्ने लायकको छ।
सबैले हेर्ने लागेको छ, सबैजना कार्तिक 21 गते गएर हेरिदिनुहोस् मुभी मन मिनाको धन।
तपाईँको भूमिका चाहिँ विशेष गरी के भूमिका छ त्यसमा?
मेरो भूमिका चाहिँ अब त्यो मुभीको अरू एउटा स्टोरी छ त्यसमा चाहिँ। अब यहाँ आएपछि चाहिँ अब यो वातावरण जस्तै इन्भाइरोमेन्ट छ होइन। अब त्यो मुभीमा चाहिँ मैले एउटा बाहिर विदेशी केटीको रोल खेलेको छु। अनि त्यसपछि मेरो हजुरआमा हजुरबाबाहरू यहीँ बस्नुहुन्छ, अनि अरू चाहिँ अब मुभी गएर हेर्नु, सबै त भन्नु मिल्दैन।
ओके, त्यो मुभी हाम्रो यहाँ जस्तै अहिले आश्रममा, हामी आश्रममा आइपुगेको छौँ नि त, यो आश्रमका बुवा आमाले पनि हेर्न सक्नुहुन्छ मजाले।
त्यस्तो हेरेर चाहिँ उहाँको आँखाबाट चाहिँ आँसु नै आउँछ आउँछ।
ओके, अब अन्तिममा मैले भने तपाईँलाई यो आश्रममा छौँ हामी। अन्तिममा सम्पूर्ण मुभी हेर्न जाने दर्शकहरूलाई अथवा अब तपाईँको मुभी कहिलेबाट चल्दैछ, अब यो सबै कुराहरू अन्तिममा के भन्नुहुन्छ, मनमा लागेको कुराहरू?
यो मुभी चाहिँ एकदमै अब हर्ट फिलिङ छ होइन। यो मुभी हेरेपछि सबैको मनभित्रमा आउँछ के अरे यो मुभी मैले हेर्नु नै पर्ने थियो भनेर। यो मुभीमा त्यो अरूहरू त्यो हुन्छ नि स्कुल लाइफमा पनि लभ सिनहरू छैन, जस्ट स्कुलको त्यो इन्भाइरोमेन्ट अनि स्कुलको स्ट्रगल अनि टिचरहरूको स्ट्रगल छ, इन्क्लुडेड सबै कुरा छ होइन। अनि यो मुभी हेरेपछि चाहिँ सबै मिनिङ लाएर बनाएको छ यो मुभी। यो मुभी हेरेपछि हामीलाई आफै फिल हुन्छ कि हामीले अरूहरूलाई पनि यो मुभी हेर्न अब उत्साहित गर्नुपर्छ भनेर। यो मुभीको लाइक थिम धेरै नै छ, लभ नि छ, स्टुडेन्टको लाइफ नि छ, अनि यहाँ वृद्धाश्रममा आएपछि चाहिँ यो पनि थिम छ है मुभीमा।
ए
सबैजनाले गएर मुभी हेरिदिनुहोस्। आउँदैछ कार्तिक 21 गते फ्राइडेमा मन बिनाको धन। Thank you.
हस्।